बाहिर निस्किसकेको छु कोटेश्वर गाइज हैन, देख्न सक्नुहुनेछ। सबै कुराहरू म देखाउने छु। हेलो एभ्रिवान, गुड मर्निङ सम्पूर्ण मेरो जति पनि युट्युब फ्यामिलीहरू हुनुहुन्छ। सो आज चाहिँ मैले बिहानै भिडियो बनाइसकेको छु। सो म चाहिँ कहाँ छु भने त हिजो मैले भिडियो हालिसकेको थिएँ। सो तपाईँहरूले हेर्नुभएको छैन भने हेर्नुहोला। म काठमाडौँमा छु। सो हिजो आउँदा आउँदै म यो कोटेश्वरमै बसेँ। सो आज चाहिँ म वसुन्धरा जानुपर्नेछ। सो अब चाहिँ म यहाँबाट चाहिँ वसुन्धरातर्फ लाग्दैछु। सो के कस्तो हुनेछ म भिडियो देखाउनेछु, तपाईँहरूले माया गरिदिनु होला। र फेरि पनि भने नयाँ भिडियो छ है, काठमाडौँसम्म आएको, हेरिदिनु होला। र अब चाहिँ वसुन्धरातर्फ लागेँ त गाइज। बाहिरको भ्यू देख्न सक्नुहुनेछ, एकदमै घाम झुल्किसकेको छ। सो अब चाहिँ म रोडतिर निस्किँदैछु त गाइज। बाहिर निस्किसकेको छु यो रिङ रोडमा। सो यो चाहिँ हाम्रो कोटेश्वर गाइज हैन, देख्न सक्नुहुनेछ। सो अब चाहिँ म यो पुलबाट चाहिँ पर देख्दै गर्नुको पुलबाट चाहिँ म टक्कसँगले निस्किन्छु है त। सो अब चाहिँ म उता गङ्गापुर जाने बस कुर्नुपर्छ। सो त्यहाँबाट चाहिँ म निस्किनेछु। सो तपाईँहरूले हेर्दै गर्नु होला के के हुनेछ है त। यो चाहिँ आकाशे पुलबाट चाहिँ टक्कसँगले यो देख्नुहुने दृश्य हो गाइज है, एकदमै बवाल छ। अब चाहिँ टक्कसँगले निस्किसकेको छ, अब बस चढ्छु। सो अब के कस्तो हुनेछ हजुरहरूलाई आजको दिन मेरो है, सबै कुराहरू म देखाउनेछु। सो म निस्किसकेको छु, मेरो यात्रा सुरु भइसकेको छ। सो हेरिदिनु होला, माया पनि गरिदिनु होला है त। बस स्ट्यान्ड जाँदैछु। सो अब त्यहाँ गाडी भेट्छु होला सायद, तर अलिकति मलाई यहाँको ज्ञान छैन। सो त्यही पनि म त्यहाँ जानेछु, अवश्य गाडी त भेटिन्छ होला गाइज, हेर्दै गर्नु होला है त। मैले चाहिँ वसुन्धराको बस समातिसकेको छु। सो अब चाहिँ अगाडि लाग्दैछ गाइज होइन, के कस्तो हुनेछ हेरिदिनु होला। यात्रा स्टार्ट भयो त।
कस्तो मजाको रोटी रहेछ है यो त। ल गाइस। मिठो।
खाजा खाएर चाहिँ टक्कसँगले जुन यो लोकेसनमा चाहिँ आइपुगेको छु। सो केही समय लाग्छ भनेको छ। सो म चाहिँ केही समय यहाँ बस्नेछु अनि निस्किनेछु गाइज। सो देख्न सक्नुहुन्छ यो एरिया विकास भइरहेको रहेछ। सो अब चाहिँ म निस्किँदैछु लोकेसनतिर। फाइनली साथीहरू मेरो काम चाहिँ भइसकेको छ। सो त्यो चाहिँ मैले देखाइनँ र अब चाहिँ म फर्किँदैछु नाइटको बसमा। सो यो चाहिँ बस पार्क एरिया हो, यो चाहिँ गङ्गापुर। सो अब चाहिँ म बस पार्कभित्र छिर्दैछु है त गाइज। एकदमै घाम गर्मी छ हौ, झापा जस्तै रहेछ। अब बस पार्कमा गएर बुझ्ने हो कति के छ। सो आज फर्किँदैछु गाइज म है। यति धेरै क्राउड छ नि, आमामामा देख्न सक्नुहुनेछ। झापातिरको भन्दा यहाँ यति क्राउड छ, हिँड्नको लागि पनि एकदमै गाह्रो छ है। सो बस पार्क पुग्न लागेँ म चाहिँ। अब चाहिँ धुलो चाहिँ बहुत छ।